So here we are again this Thursday evening bringing your favorite TV show called Kantipur as always. हामी अहिलेको समयमा तपाईँहरूकै फेभरेट टिभी च्यानल कान्तिपुर टिभी एचडीमा लाइभ छौँ अनि हामी हाम्रो फेसबुक पेज कल कान्तिपुरमा पनि प्रत्यक्ष लाइभ स्ट्रिमिङका साथ उपस्थित भइसकेका छौँ। सो तपाईँ जुन पनि माध्यमबाट हामीसँग आज यो बिहिबारको साँझमा जोडिनु भएको छ त्यो माध्यमबाट हामीलाई हेर्दै कल गर्नुहोस्। हाम्रो नम्बर चाहिँ रहेका छन् 5192002 एन्ड 5192003। अनि काठमाडौँ भ्याली बासिन्दाहरू तपाईँहरूले आजको भूकम्पको झट्का महसुस गर्नुभयो कि भएन? यो होइन धेरै अहिले सामाजिक सञ्जालमा सबैजनाले एकअर्कालाई सोधिरहेको प्रश्न जस्तो लागिरहेको थियो मलाई होइन। सो धेरैजनाले स्टेटस पनि लेखिराख्नु भएको थियो, तपाईँहरूले महसुस गर्नुभयो आजको भूकम्पको झट्का भनेर? मैले त महसुस गरिनँ, अब तपाईँहरूले गर्नुभयो कि होइन? यो यस्तो झट्काहरू महसुस गर्नु पनि नपरोस्, कहिले महसुस हुँदा पनि नहोस् जस्तो लाग्छ होइन। त्यो 72 सालको भूकम्पको त्यो त्रासदीपूर्ण अनुभवपछि कहिले कसैले आफ्नो जीवनमा भूकम्प जस्तो कहाली लाग्दो प्राकृतिक प्रकोपको त्यो झट्का कहिले पनि महसुस गर्नु नपरोस् जस्तो लाग्छ होइन। बट जुन प्रकारको हाम्रो भौगोलिक बनावट रहेको छ नेपालको अनि स्पेसली हाम्रो काठमाडौँ सिटी, सो हामीले बारम्बार यो भूकम्पको झट्काहरू महसुस गरिराख्नुपर्छ अरे कि प्रकृतिले भनेको होइन। अब प्रकृतिले भनेको कुरा त चाहे पनि नचाहे पनि मान्नै पर्ने हुन्छ होइन। सो आशा गर्दछौँ हामी अहिलेको समयमा होइन 72 सालपछि यो भूकम्प प्रतिरोधात्मक जति पनि मापदण्डहरू छन् त्यो फलो गरेर आफ्नो भवनहरू कुनै पनि इन्फ्रास्ट्रक्चर छ त्यो निर्माण गरिरहेका छौँ भनेर आशा गर्दछौँ होइन। Because त्यही माथि अब जुन यो काठमाडौँ भ्यालीको जुन यो प्राकृतिक बनावट छ होइन, अलिकता त्यति साह्रो कसिलो माटो नभएको अवस्थामा होइन ठुल्ठुलो भवनहरू बनाइराख्दा अलिकता भूकम्पको जुन जोखिमपूर्ण अवस्थामा हामी छौँ त्यो समयमा धेरै चाहिँ क्षति पुग्न सक्ने हामीले चाहिँ अब त्यो अनुमान लाउन सक्छौँ। सो we hope that हाम्रो आगामी दिनहरूमा कहिले पनि हामीले भूकम्पको झट्काहरू महसुस गर्नु नपरोस्। सो आजको एउटा अपडेट यो पनि थियो होइन। सो अब जाडो मौसममा एउटा कुरा हामी धेरै नै नेपालीहरूले रुचाउने भनेको चाहिँ विभिन्न ठाउँको घुमघाम पनि हो। स्पेसली पिकनिकको कुराकानीहरू धेरै नै भइरहेको हुन्छ। स्पेसली स्कुल कलेजेसहरूले ट्रिपहरू धेरै नै लगिराख्नु भएको हुन्छ जाडो मौसममा होइन। So call it a school picnic or a trip or भनौँ न एजुकेसनल ट्रिप होइन। सो यो समयमा स्कुल कलेजेसहरूले धेरै नै स्कुल ट्रिपहरू अनि त्यसका साथसाथै आफ्नो हुन्छ नि टोल बासिन्दाहरूसँगै मिलेर कतै घुम्न जाने अनि पिकनिक जाने जाडो मौसममा धेरै नै चलन रहेको हुन्छ होइन। सो यो जाडो मौसममा तपाईँहरू यदि स्कुल कलेजमा हुनुहुन्छ भने होइन, तपाईँ स्कुल कलेजको ट्रिप गयो कि गएन, अनि यदि तपाईँको अब सामुदायिक हिसाबले तपाईँको टोल छिमेकमा सबैजना भेला भएर कतै तपाईँहरू पिकनिक जानुभयो कि भएन यो जाडोमा, त्यसको विषयमा कुराकानी गरौँ। अनि स्पेसली यो किन मैले कनेक्ट गरिरहेको छु भन्दाखेरि होइन, सो हामीले कहिले पनि पिकनिक जाने, यो ठाउँ जाने, फलानु ठाउँ जाने, त्यो ठाउँ एकदमै सुन्दर छ, त्यहाँ गएर पिकनिक मनाउँदा एकदमै रमाइलो हुन्छ भनेर हामी त्यसरी कुनै एउटा विशेष एउटा स्थान रोजिरहेका हुन्छौँ होइन। सो अब यो पनि कता न कतै एउटा पर्यटनको हिसाबले पनि कनेक्टेड छ जस्तो लाग्छ मलाई होइन। तपाईँ जुन ठाउँमा बसिरहेको हुनुहुन्छ त्यो ठाउँभन्दा अलिक टाढा, अलिक पर कुनै नौलो ठाउँमा तपाईँ जान रुचाउनुहुन्छ पिकनिकको लागि। अब तपाईँको साथीभाइको ग्रुप हुनसक्छ अर स्कुल ट्रिप होइन, अर कलेज ट्रिप। सो त्यो नयाँ ठाउँमा जाँदा पक्कै पनि त्यो नयाँ ठाउँको होइन त्यहाँको हरेक कुरामा हामीले टेवा पुऱ्याइरहेका हुन्छ, पर्यटनको हिसाबले, आर्थिकको हिसाबले, बिजनेसको हिसाबले। सो त्यही भएर यो हेर्दा यस्तो खासै त्यस्तो ठुलो यसको केही असर छैन जस्तो लाग्छ होला, तर एउटा सानो मुभ हो होइन। सानो मुभ भए पनि त्यसले त्यो स्पेसिफिक ठाउँको लागि चाहिँ धेरै नै ठुलो असर पारिरहेको हुन्छ होइन। सो तपाईँलाई के लाग्छ स्पेसली नेपालभित्र बसिराख्दा होइन, अब विदेशको कुरा हामी पछि कुनै दिन गरौँला, नेपालभित्र बसिराख्दा हामी नेपालीहरूले आफ्नो जीवनकालमा जानै पर्ने तिनवटा ठाउँहरू कुन कुन चाहिँ होला त तपाईँको अनुसार होइन? सो यो एक बारको जुनीमा होइन, आफ्नो देश यति सुन्दर छ, यति सुन्दर देशका यो तिनवटा सुन्दर ठाउँहरू चाहिँ हामीले घुम्नै पर्छ। जति व्यस्त जीवन भए पनि, जति आर्थिक अलिकति हामीसँग भनौँ न अप्ठ्यारो स्थिति भए पनि त्यसको लागि हामी सेभिङ गरौँ होइन, यो ठाउँको लागि म जान्छु भने सेभिङ गर्ने प्रयास गरौँ। अनि अब कामकाज छ होइन, मिल्दैन भने पनि एउटा समय मिलाउँ होइन। सो यसै गरी यो तिनवटा ठाउँ चाहिँ हामी घुम्नै पर्छ। यति सुन्दर देशमा हामी जन्मिन पाएका छौँ। सो यो जन्मिन पाएको अवसरलाई खेर नफालौँ भनेर भनिराख्दा कुन चाहिँ तिनवटा ठाउँ चाहिँ हामी हरेक नेपालीले घुम्नै पर्छ जस्तो लाग्छ तपाईँलाई अकर्डिङ टु you? So आजको विषयवस्तु यही नै छ, because यसो हेर्दा चारैतिर पिकनिक जाने, वनभोजको रमाइलो अनि यसो स्कुल कलेज ट्रिपको सिनेरियो रहेको हुनाले we're talking about the domestic tourism होइन, त्यसको विषयमा कुराकानी गरिरहेका छौँ। पक्कै पनि तपाईँहरूको फेभरेट यो विषयवस्तु हुनसक्छ। यदि हो भने just give us a call for that. Dial our numbers 5192002 and 5192003 and do let us know top 3 places that every Nepali should visit inside the country. यहाँ सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु आज बिहिबारको यो एपिसोड कल कान्तिपुरको। अनि जुन अहिलेको समयमा तपाईँहरूले हामीलाई लाइभ हेर्दै हुनुहुन्छ कान्तिपुर टिभी एचडी अनि हाम्रो फेसबुक पेज मार्फत। सो यो Thursday evening we hope that you guys had a good day today, be it a working or off day, तपाईँको अब कामकाजको तपाईँको नेचर अनुसार होइन। सो यो विन्टरमा you guys are taking care of yourself and your family as well. अब चिसो यामको समय छ, अब कामकाज निस्किराख्दा घरभित्रै पनि बसिराख्दा do take care of yourself भनेर भन्न चाहन्छौँ। अनि आजको विषयवस्तु रहेको छ top 3 places inside our country which every Nepali should visit once in a lifetime. त्यो होइन, त्यो तिनवटा ठाउँ घुमेर मात्रै मर्न पाइन्छ भने जस्तो। Alright guys, so with that note let's welcome आजको हाम्रो फर्स्ट कलर को हुनुहुन्छ उहाँ। हेलो,
ढिलै भए पनि सम्पूर्ण दर्शकहरूमा 2025 2025 को नयाँ वर्षको शुभकामना। नमस्कार बहिनी हजुर।
धेरै धेरै धन्यवाद विनोदजी, यहाँ र यहाँको परिवारमा पनि है नयाँ वर्ष 2025 को धेरै धेरै शुभकामना अनि स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
धन्यवाद बहिनी हजुर।
सो विनोदजी, आजको विषयवस्तुको विषयमा जानकारी भयो यहाँलाई?
थाहा पाएँ निलम बहिनी चाहिँ।
हजुर। सो अब जाडो मौसममा स्पेसली होइन पिकनिक जाने एकदमै चलन छ होइन हामी नेपालीमा।
हजुर हजुर
अब त्यो स्पेसली अब स्कुल कलेजमा स्कुल कलेजको ट्रिप जाने होइन त्यो छ।
हजुर
त्यसका साथसाथै आफ्नो टोल छिमेकीमा जति पनि अब आफ्नो हुनुहुन्छ होइन, सबैजना भेला भएर ल फलाना ठाउँ अब जाउँ न त, शनिबारको दिन पिकनिक, सबैको बिदा भएको दिन भनेर।
हजुर
सो जाडो मौसमको एउटा यो पनि रमाइलो पक्ष छ होइन, जुन सबैजना भेला भएर पिकनिक जाने भन्ने कुराहरू होइन।
हजुर हजुर।
तपाईँको टोल छिमेकमा हुन्छ कि हुँदैन यो?
निलम बहिनी, अब मैले बाल्यकाल स्कुलको कुरा गरेँ पहिला। अब जस्तो हाम्रो स्कुलको पालामा चाहिँ त्यति विधि अहिलेको जस्तो पिकनिक लाने चलन थिएन निलम बहिनी। म अब हामी गभर्मेन्ट स्कुल नयाँ शैक्षिक भ्रमणहरू त्यो पनि लगिने चलन थिएन निलम बहिनी।
हजुर, अब पिकनिक भनौँ या अब शैक्षिक भ्रमण भनिन्छ खास स्कुल कलेजको चाहिँ। हजुर,
अब अहिले म देख्छु धेरै जस्तो स्कुलहरूको चाहिँ वर्षै पछि भनौँ न, अब अझ क्लास वाइज नै जाने गरेर देख्छु मैले भनौँ न।
हजुर हजुर, सबैजना एकैचोटि भ्याउँदैन भनेर।
अब त शैक्षिक भ्याउँदैन, शैक्षिक भ्रमण भनेर अब कहिले स्वयम्भू नै भनौँ, कहिले कता कहिले कता लगिरहेको पनि सुनिरहेको छु मैले, देखिरहेको पनि रहेको छु।
अनि
मेरो घरबाट स्कुल भएको कारणले अनि त्यसको चाहिँ हिजो घुमेर आएको बारेमा चाहिँ संक्षिप्त विवरण लेख्ने भनेर अनि त्यो प्रस्तुत गरेको पनि चाहिँ सुनिरहेको छु मैले।
हजुर, ए
राम्रो पनि हो यो वास्तवमा, कुनै नयाँ ठाउँको चाहिँ बारेमा देख्न पाउँदा र त्यहाँको चाहिँ विस्तृत विवरण चाहिँ भोलिपल्ट चाहिँ पेस गर्दाखेरि, प्रेजेन्टेसन गर्दाखेरि नभुलिने पनि हुन्छ नि एउटा स्कुलको छात्र छात्राहरूलाई त यी कुराहरू त सानो बच्चाको आफ्नो यादहरू चाहिँ बिर्सिँदैन पनि, एकदम राम्रो लाग्छ निलम बहिनी मलाई।
हजुर हजुर
तर हाम्रो पालामा नभए तापनि अहिलेको पालामा छ, खुसी लाग्छ मलाई यो चाहिँ एउटा आउटिङ लिएर जानु भनौँ न, शैक्षिक भ्रमण अथवा पिकनिक नै भनौँ अथवा जे भने। हाम्रो पालामा चाहिँ बहिनी अब जस्तो हामी स्कुलबाट नगए तापनि हामी जस्तो देउसी भैली खेलेपछिको पैसा उठ्थ्यो नि निलम बहिनी, अनि त्यसपछि त्यसबाट चाहिँ कहिले दक्षिणकाली, कहिले चाहिँ के अरे वज्रबाराही, कहिले सुन्दरी जल, कहिले दोलाल घाट, यस्तो हाम्रो टोल।
हजुर, त्यो चाहिँ हो।
फेरि हाम्रोमा एउटा टोल सुधार समिति भनिन्छ निलम बहिनी, सानेपा टोल विकास क्षेत्र भन्ने, त्यहाँबाट नै अस्ति भर्खर कार्यविनायक चाहिँ घर जानुभएको थियो, म चाहिँ जाने पाइनँ, शनिबार थियो।
हजुर हजुर,
त्यो हुनाले यो चाहिँ बेला बेलामा भएको चाहिँ छ, तर हाम्रो टोलमा पनि भइरहन्छ निलम बहिनी। र मैले बाल्यकाल नबिताए नि कलेज र आफू ठुलो हुँदाखेरि चाहिँ हामी धेरै विभिन्न ठाउँमा चाहिँ घुम्न जान्थ्यौँ निलम बहिनी, पिकनिक चाहिँ जान्थ्यौँ निलम बहिनी, आफ्नो अब यङ लाइफ उमेर हुँदाखेरि।
स्कुल लेभलमा चाहिँ होइन, कलेज लेभलमा चाहिँ जानुभयो तपाईँ?
हजुर हजुर हजुर, धेरै जान्थ्यौँ निलम।
अनि अब कलेजमा भइराख्दा जुन विभिन्न ठाउँमा तपाईँहरू भ्रमणको सिलसिलामा जानुभयो होइन, कुनै एकदमै यादगार त्यो ट्रिप छ हुन्छ नि त्यो ट्रिप चाहिँ एकदमै यादगार रह्यो म कलेजमा पढ्दा भन्ने कुनै त्यो?
हजुर। जस्तो कलेजको ट्रिपहरू पनि त्यति साह्रो त हुँदैन थियो बहिनी वास्तवमै भन्नुपर्दा, किनभने त्यतिखेर चाहिँ अब सबैको घरबाट रिलिज गर्दैन त्यति बेलामा चाहिँ होइन।
हजुर। अह। हजुर,
त्यसमाथि अब छोरीहरूलाई त झन् कमै हुन्थ्यो, कहाँ जानलाई, कोसँग जाने, को को जाने, एकदम इन्क्वायरी हुन्थ्यो।
हो। टिचर यदि त्यो पिकनिकमा या ट्रिपमा टिचर हुनुहुन्न भने जान पाउँदैन थियो, साथी साथी भयो भने।
हो हो हो, एकदम इन्क्वायरी गरेपछि ल फलानु पनि जानेछ अरे, फलानु पनि जान्छ, ल फलानु साथी जान्छ भने तेरो ल जा त भनेर यसरी चाहिँ छोडिने अवस्था पनि थियो घरबाट चाहिँ।
हजुर। अह।
त्यो हुनाले हामी चाहिँ टोलवासी नै धेरै जान्थ्यौँ निलम बहिनी, हामी टोलका साथीभाइहरू नै चाहिँ धेरै चाहिँ जान्थ्यौँ हामी, टोलको साथीभाइहरू नै।
ओके। ए, स्कुल कलेजमा चाहिँ होइन, अब टोलको साथीभाइहरूसँग चाहिँ।
अब जस्तो अब चाहिँ मलाई अब धेरै जस्तो गएको उसमा चाहिँ अब गोदावरी नै चाहिँ रमाइलो लाग्थ्यो, किन नजिक पनि भएको कारण र फर्किन पनि सजिलो।
हजुर हजुर हजुर।
अब फेरि टाढा टाढा दोलालघाट यिनीहरू जाँदाखेरि चाहिँ कहिले काहीँ अप्ठ्यारो पनि बाधा अड्चन पनि आउँथ्यो, सुविधा थिएन।
त्यो समयमा अब अलिकति यातायातको पनि त्यति सुविधा थिएन होला।
हजुर हजुर, सुविधा थिएन।
हजुर।
अनि दक्षिणकाली चाहिँ सबैभन्दा सजिलो, दक्षिणकाली, गोदावरी अनि वज्रबाराही, हामी सानेपावासी हुनाले चाहिँ त्यतातिर चाहिँ अलिक सजिलोपन हामीले महसुस गर्थ्यौँ निलम बहिनी।
उहुँ, हजुर। त्यो ठाउँहरू चाहिँ तपाईँहरू चाहिँ अब देउसी भैलोको त्यो पैसा कसले उठाएर चाहिँ जाने गर्नुहुन्थ्यो पिकनिक।
पैसा उठाएको, यति पैसा उठ्यो, जाने गर्थ्यौँ। र अनि क्लबबाट चाहिँ फुटबल क्लबको उसबाट पनि जान्थ्यौँ। अब फुटबलमा चाहिँ सुनाखरी क्लब हुन्थ्यो, अनि त्यसमा चाहिँ क्लबलाई चाहिँ अलिकति उ गरेर अनि क्लबबाट पनि जाने गर्थ्यौँ निलम बहिनी हामी घुम्नु।
हजुर। अनि अहिलेको समयमा तपाईँको जुन ठाउँमा सानेपाको जुन टोलमा तपाईँ बस्नुहुन्छ होइन, त्यो टोलबाट तपाईँहरू जाने गर्नुभएको छ कि छैन?
हजुर।
भनौँ न वान्स इन अ इयर अर भनौँ न अब महिनै पछि अब यति महिनामा भन्ने अहिलेको समयमा जाने गर्नुभएको छ कि छैन तपाईँको टोलबाट?
होइन, अस्ति भर्खर लास्ट स्याटरडे नै गयो निलम बहिनी। हाम्रो सानेपा टोल, सानेपा क्षेत्र विकास समिति भन्ने छ हाम्रो सानेपामा, वडा नम्बर 2 मा।
हजुर हजुर।
अनि हामी टोलको हामी मेम्बरहरू चाहिँ जो जो मेम्बर हुनुहुन्छ, अब टोलमा त सबै अरू त कति त मेम्बर पनि हुनुहुन्न, ठुलो छ हाम्रो एरिया सानेपा।
अँ।
तर हाम्रो त्यो टोल सुधार समितिमा जति मेम्बर हुनुहुन्छ उहाँहरू चाहिँ अस्ति भर्खर हामी चाहिँ पिकनिक गएको थियो चाहिँ, म चाहिँ गइनँ भन्ने निलम बहिनी चाहिँ।
तपाईँहरूको यो टोलको पिकनिक चाहिँ कति हरेक वर्ष?
हरेक वर्ष हरेक वर्ष हरेक वर्ष हुन्छ, हरेक वर्ष चाहिँ हुन्छ निलम बहिनी, हरेक
ओके, वान्स इयर गइन्छ है। सो पक्कै पनि होइन, जुन यो अब टोल छिमेकको जुन यो पिकनिकको कार्यक्रमहरू हुन्छ त्यसले गर्दा होइन अरू बेला सबैजना आफ्नो जीवनमा व्यस्त भए पनि त्यो दिन समय निकालेर सबैजनाले एकअर्कासँग भेटघाट गर्ने, कुराकानी, आफ्नो टोल छिमेकको कुराकानी होइन, त्यो पर्पसले पनि एकदमै राम्रो हो जस्तो लाग्छ मलाई होइन, यो टोल छिमेकको पिकनिकहरू जाने होइन, कुनै नयाँ ठाउँ घुम्न जाने भन्ने कुराकानीहरू।
भेटघाट। हजुर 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 हजुर, हो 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 हो, हजुर
अनि अब यो त रह्यो सिजनको कुराकानी होइन, युजली अब नेपालीहरू चाहिँ जाडो मौसममा चाहिँ धेरै पिकनिक जाने चलन रहेको छ होइन।
हजुर हजुर,
अनि अब यो कुरा अब हाम्रो आन्तरिक पर्यटनसँग पनि जोडिएको हुन्छ होइन।
एकदम एकदम निलम बहिनी पक्कै।
हजुर, सो तपाईँको अनुसार होइन, तपाईँ त कामको सिलसिलामा पनि थुप्रै ठाउँ घुम्न पाउनु भएको छ है विनोदजी, मलाई लाग्छ अलमोस्ट पुरै नेपाल नै होला जस्तो, स्पेसली अब पश्चिम नेपाल त धेरै नै है
हजुर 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 हजुर, 65, 67 जति निलम बहिनी जिल्ला है, सबै 75।
है। सो तपाईँको अनुसार होइन, नेपालको कुन चाहिँ तिनवटा ठाउँ जुन हरेक नेपालीले एक न एकचोटि घुम्नै जानुपर्छ जस्तो लाग्छ मलाई?
हजुर हजुर।
अब मानिलिऊ त्यो तिनवटा ठाउँ नघुमिकन मर्न पाइँदैन भने जस्तो के।
यो पनि हो, यो चाहिँ आफ्नो ऊ पनि हो। यसमा हिँड्लाई हाम्रो अधिराज्यमा जुनसुकै ठाउँ पनि रमणीय छ निलम बहिनी है, एक प्रकारले है सबै ठाउँमा प्रकृतिको एकदम वरदान देश भयो, हामी एकदम प्रकृतिको देश भयो हामी अब यही।
हजुर, त्यो चाहिँ हो। अब हामी त प्रकृतिले होइन वरदान दिएकै देश हो।
त्यो हुनाले अब मलाई आफ्नो आफ्नो उस हो निलम बहिनी, मेरो उसमा मेरो एक्सपिरियन्स अनुसार मलाई चाहिँ अब यदि चाहिँ ऊ जाने हो भनेदेखि चाहिँ मुक्तिनाथ एउटा, अब त्यसपछि आएर चाहिँ अब लुम्बिनी,
तपाईँको अब भनौँ न एक्सपिरियन्स अनुसार। हजुर। लुम्बिनी, अह।
लुम्बिनी, अर्को अब धेरै छन् निलम बहिनी भन्नलाई, अब सुर्खेत नै पुग्यो भने बुलबुले हेर्नु पऱ्यो भन्ने नै हुन्छ होइन, सिजन भने जस्तै।
हजुर हजुर, त्यही त तपाईँको चोइसको अनुसार होइन।
मेरो उसमा इलाम पनि हो निलम बहिनी, इलाम त्यो मैले चाहिँ इलाम, अब रारा पनि हो, अब धेरै छन् निलम बहिनी, घुम्न जानुपर्छ।
हजुर, सो मुक्तिनाथ, लुम्बिनी र इलाम हरेक नेपालीले हजुर एक न एकचोटि घुम्न जानै पर्छ।
अब जस्तो हामी यहाँ यतापट्टिको बासीले त्यसो भन्यो निलम बहिनी, हामी काठमाडौँ बासीले, अब मफसलकाले त काठमाडौँ त आउनै पर्छ भन्नुहुन्छ, काठमाडौँ भक्तपुर ललितपुर त एक प्रकारले फेरि होइन, यो पनि एउटा काठमाडौँ ललितपुर भक्तपुर पनि घुम्नै पर्ने हो नि हुन त वास्तवमा त।
हजुर। अँ।
अब हामी यहीँको भएर हामीलाई पो हामी देखिरहेछौँ।
हजुर हजुर हजुर
अब जस्तो मफसलकाहरूले त काठमाडौँ ललितपुर भक्तपुर त हेर्नै पर्छ भन्ने पनि छ नि त निलम बहिनी।
हजुर, ऐतिहासिक हिसाबले चाहिँ हेर्नै पर्ने ठाउँहरू हो यो ठाउँहरू चाहिँ होइन, जो यो ठाउँमा धेरै नै इतिहासका कुराहरू हामीले पाउन सक्छौँ होइन।
हजुर हजुर, हो, इतिहास हो, हजुर हजुर,
सो त्यही भएर यदि कुनै पनि नागरिकलाई आफ्नो देशको इतिहासप्रति चासो छ या बुझ्न मन छ भने जतिसुकै व्यस्त रहे पनि देशको जुनसुकै कुनामा बसोबास गर्नुहुन्छ भने पनि एक न एकचोटि होइन, अब काम विशेषले त आइन्छ होला, तर घुम्ने भनौँ न पर्पसले नै यसपालि चाहिँ म घुम्न नै जान्छु भनेर त्यसरी।
हजुर हजुर, यस अब एक प्रकारले राजधानी भएको पनि ठाउँ भयो निलम बहिनी।
अब त्यसपछि अब मठ मन्दिरले नै भरिएको चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर नै। अब त्यसमाथि पशुपतिनाथको मन्दिर भएको ठाउँ, त्यो तीर्थस्थलको हिसाबले पनि अब एकचोटि त यहाँ त आउनै पर्यो भन्ने नै हुन्छ निलम बहिनी भन्लाई मफसलका उसमा।
हजुर हजुर, तीर्थस्थलको हिसाबले पनि। हजुर, पक्कै पनि। अब यहाँको अनुसार चाहिँ होइन, मुक्तिनाथ, लुम्बिनी अनि इलाम चाहिँ हरेक नेपालीले एक न एकचोटि घुम्नै पर्छ जस्तो लाग्छ है।
हजुर हजुर, पोखरा नै भयो।
सो तपाईँले पोखरा त अब छँदै नै छ होइन, अब भनौँ न, अब तपाईँलाई चाहिँ हुन्छ नि अहिलेको समयसम्म, अहिलेको उमेरसम्म तपाईँ स्वस्थ हुनुहुन्छ होइन, अब आगामी दिनमा कुन चाहिँ ठाउँ तपाईँलाई घुम्न जानु मन छ यदि स्वास्थ्यले साथ दिएको खण्डमा?
हजुर भनौँ पुरै भयो है। हजुर हजुर निलम बहिनी, अब यो घुम्नेको उसमा मलाई अलिक स्वास्थ्यले नै हो, ऊ नभएर हो, नभएदेखि लास्ट इयर पनि मेरो साथीहरू इलामहरू चाहिँ यस्तो मलाई म जानु ए बिस्टे गएको छैन, यसलाई लिएर जानुपर्छ भन्ने नै हिसाबले लास्ट इयर पनि इलामको भिजिट राखेको थियो।
हजुर, ए हो र? हजुर।
अनि कोशी टापु इलाम थियो, तर म पनि मिस भएँ निलम बहिनी। मैले 2-3 वर्ष भयो निलम बहिनी म त्यति बाहिर लङ ड्राइभ चाहिँ हिँडेको छैन भनौँ न ट्राभलमा।
ए हजुर हजुर।
अनि त्यही हुनाले म चाहिँ अब अस्ति अब पर्सि पनि बागलुङ जाने भन्ने प्लान बन्दैछ, हामी 3-4 जना है। अब जाउँ जस्तो पनि फेरि चाहिँ के हुने हो कि भने जस्तो पनि हुन्छ। अनि मिसेसले भन्छ जाउँ न बुढा, जाऊ घुमेर आऊ, के त जति पहिला घुमेर अहिले घुमेर कति फरक कति फरक छ भने जस्तो त भइरहेको हुन्छ।
हजुर हो नि, त्यो ठाउँ नै फेरिसकिएको हुन्छ होइन।
तर मलाई जे होस् मलाई घुम्न चाहिँ मनपर्छ निलम बहिनी।
हजुर, त्यही त, तपाईँको त अब कामकाजको सिलसिलामा पनि धेरै ठाउँ घुम्न पाउनुभयो है।
पहिला म पहिला नि आफू धेरै घुमेको। हजुर हजुर
सो एउटा यदि कसैको कामले होइन विभिन्न ठाउँमा होइन तपाईँलाई पुर्याउँछ भनेपछि त्यो पनि लकी नै मान्छु म होइन।
हजुर
तपाईँ आफ्नो काम पनि गरिराख्नु भएको छ, त्यसको सिलसिलामा पनि घुम्न पनि पाइन्छ भनेपछि त्यसको लागि त्यो त लकी नै हो है।
हजुर एकदम देख्न पनि पाइयो। हजुर हो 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 हजुर। अब जस्तो मलाई चाहिँ निलम बहिनी हजुर एकचोटि इलाम जाने चाहिँ इच्छा छ निलम बहिनी। म इलाम पुगेको छैन यता साइडमा।
हजुर हजुर।
पूर्वको धेरै जसो चाहिँ अलिक खाली छ।
अह
जस्तो अब धेरै जसो मान्छेहरू हाम्रो पालामा त्यति साह्रो चलन चल्ती थिएन निलम बहिनी। जस्तो पाथिभरा त्यति फेमस थिएन हामी घुम्दाखेरि के पूर्वतिर घुम्दाखेरि।
हजुर हजुर।
अब जहिले अहिले पाथिभरा एकदम छ नि सबैको नाममा पाथिभरा एकदमै नाम।
अह हजुर, अहिले त एकदमै।
अब हामी घुम्दाखेरि त्यति साह्रो नामहरू आउँदैन त्यही चिजहरू चाहिँ। अब अहिले यो प्रचार प्रसार पनि भनौँ र चाहिँ पपुलेसन पनि हाई भएको कारणले पनि हुनसक्छ। हरेक धर्म स्थलहरू चाहिँ भिड चाहिँ लागेकै देख्छु मैले। खोटाङको चाहिँ हलेसी महादेव भयो, म अब त्यहीँ खोटाङ पुगेँ तर म हलेसी महादेव गइनँ भने त्यतिखेर चाहिँ थिएन कि त्यस्तो प्रचलन थिएन, अलिक नाम लिने थिएन हलेसी महादेवको पनि विभिन्न ठाउँको।
हजुर अँ हजुर हजुर
अब अहिले चाहिँ एकदमै चाहिँ चर्चित चर्चित ठाउँहरूको सुनिन्छ। अब जस्तो पाथिभरा भन्यो, हलेसी महादेव, जुनसुकै ठाउँमा हाम्रो अधिराज्यमै पनि विभिन्न ठाउँहरूको विभिन्न आफ्नो ऊ पनि छ, त्यहाँ मौलिक ऊ पनि छ र चाहिँ आफ्नो धर्मको चाहिँ मान्छेहरूले एकदम आस्था राखेरै भिजिट गर्नु जानुभएको छ जस्तो लाग्छ।
है।
र यसले गर्दा आन्तरिक पर्यटन पनि बढेको छ निलम बहिनी जस्तो लाग्छ मलाई निलम बहिनी।
पक्कै पनि अहिलेको समयमा त नेपालीहरूले पनि आफ्नो आन्तरिक पर्यटन तर्फ होइन कुनै न कुनै हुन्छ नि मद्दत पुर्याइराख्नु भएको छ है।
हो हो हजुर हजुर
सो विनोदजी कल गरिदिनु भयो अनि यहाँको टप 3 ठाउँहरू पनि सेयर गरिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद। अनि आशा गर्छौँ तपाईँको इलाम घुम्न जाने हुन्छ इच्छा छिट्टै पुरा होस् है त।
हस्, धन्यवाद बहिनी। हजुर हस् हस्।
हस्। अलराइट, सो विनोदजी हुनुहुन्थ्यो, उहाँको अनुसार मुक्तिनाथ, लुम्बिनी र इलाम हरेक नेपालीले एक न एकचोटि घुम्नै पर्ने ठाउँहरू अनि ह्यासट्याग त्यो ठाउँ नघुमिकन मर्न पाइँदैन भन्नुहुन्छ विनोदजीले है। So guys, with that note हाम्रो अहिलेको समय भनेको ब्रेकको समय भइसकेको छ। सो अहिलेको प्रस्तुति जुन गीत रहेको छ एन्जोय गर्नुहोस् अनि आउनुहोस् तपाईँको अनुसारको top 3 places inside our country. Welcome back guys, this is Call Kantipur अनि आज we are talking about some beautiful places inside our country. अनि यो जाडो मौसममा शनिबारको दिन तपाईँहरूको स्कुल, कलेज अर तपाईँको टोल छिमेकबाट पिकनिक जाने कार्यक्रमहरू भयो कि भएन, त्यसमा तपाईँ सहभागी हुन पाउनु भयो कि भएन, let's talk about that as well. किन भन्दाखेरि specially when it comes to winter season एउटा कुरा हामी जुन गर्छौँ, हामीलाई मनपर्छ, बिसाइड्स घाम ताप्ने, सुन्तला खाने, भोगटे साँधेर खाने होइन, चिया पिउने, त्यसबाहेकको मनपर्ने कुरा भनेको चाहिँ हामीलाई चाहिँ पिकनिक जान एकदमै मनपर्छ। त्यो मजाले कुनै खुल्ला ठाउँमा होइन सबैजना भेला भएर मिठो मिठो परिकारहरू घाम ताप्दै त्यो समयको पनि बेग्लै एउटा मजा छ होइन। सो त्यसको विषयमा हामी कुराकानी गर्ने नै छौँ भन्दै हाम्रो अर्को कलर लाइनमा कनेक्टेड भइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो दिजु, दर्शन।
दर्शन, नमस्ते युवराजजी, स्वागत छ यहाँलाई।
Thank you so much दिदी।
अनि यहाँको स्टेसन कता हो त, पोखरा कि काठमाडौँ?
होइन दिजु, म 4 बजे घर आइपुग्यो।
ए, काठमाडौँ आइपुग्नु भइसक्यो तपाईँ?
हजुर, गेस्टलाई होटल छोडिदिएर, हाइट होटल छोडेर अनि बल्ल अनि घर आइपुगेँ।
हजुर, अब कति दिन बस्नुहुन्छ त काठमाडौँ?
अब अहिले चाहिँ यस्तो छ दिजु, अहिले सिजन छैन नि त। अहिले अब यो पुस माघको अन्तिमतिर झन् चलपल हुन्छ, सिजन सुरु हुन्छ।
हजुर हजुर,
अहिले चाहिँ अलिक कम कम छ।
अहिले चाहिँ अलिक कमै हुन्छ होइन?
हजुर, कमै छ।
पर्यटकहरूको अहिले चाप पनि कम हो अहिलेको समयमा के हो
हजुर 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 हो, फाटाफुट्टा मात्रै आइपुग्छ।
है? किन भन्दा स्पेसली अब नेपालभित्र धेरै पर्यटकहरू चाहिँ हिमाली भेगतिर जान रुचाउनुहुन्छ। सो अहिले चाहिँ अब हिउँ परिरहेको अवस्थामा होइन, अफ सिजन नै हो होइन त अहिले?
हजुर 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 हजुर।
सो त्यही भएर तपाईँलाई पनि अलिकता फुर्सदिलो समय हो जस्तो लाग्यो मलाई
फुर्सदिलो हो, अलिअलि अलिअलि फाटोफुटो फाटोफुटो आइरहेछ। अनि अब त्यत्रो गाडीलाई पालो पालो टिपिदिनुपर्छ, त्यही हो। टिपी त आइरहन्छ तर पालो पालो दिनुपर्छ।
है। अनि
40वटा गाडीमा पालो पालो दिनुपर्छ।
तपाईँ जस्तै अरूहरू पनि स्टाफहरू हुनुहुन्छ होला होइन?
हजुर हजुर, रुल्स भएर दिनुपर्छ, आफूले मात्रै गरेर हुन्न, रिसाउँछ फेरि साथीभाइहरू।
हजुर हजुर,
त्यही हो।
सुयुवराजी, तपाईँ होइन आफ्नो कामकाज को सिलसिलामा थुप्रै ठाउँ पुगिसक्नु भएको छ नेपालभित्र होइन?
हजुर
धेरै नै ठाउँ तपाईँले अब घुम्ने मौका पनि पाउनु भएको छ आफ्नो कामकाजको सिलसिलामा होइन?
हजुर हजुर
सो जति पनि ठाउँ तपाईँ अहिलेसम्म पुग्नु भएको छ, घुम्ने मौका पाउनु भएको छ होइन, ती ठाउँहरूमध्ये कुन चाहिँ तिनवटा ठाउँ हरेक नेपालीले घुम्न जानै पर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। मलाई एउटा ताप्लेजुङ, एउटा base camp, Annapurna base camp, अनि एउटा रारा।
ओके, ताप्लेजुङको विशेष गरी अब पाथिभरा माईको मन्दिर हो ताप्लेजुङ कि
त्यो त पछि पछि त्यो घुमिसकेपछि मात्रै हो।
ए हजुर हजुर, ताप्लेजुङ अनि अर्को चाहिँ
ताप्लेजुङ उतै पाथर, इलाम पाथर भन्ने उतै हो। तर यो कस्तो हुन्छ भने यो अब यो भनौँ न, अब मैले भनिहालेको, मैले जानेको कुरो आफूले जानेको कुरो भनिहाल्यो। यो कालिम्पोङको यो पाथिभरा मन्दिर पहिल्यैदेखि थियो कि दर्शन गर्ने उनीहरूको त्यही गाउँको मान्छेहरू, त्यही गाउँको मान्छेहरूको भाकल गर्नेहरू भएको भएर अब जस्तै हामी हाइकिङ जाने बेलामा यो एकदम पहिलेदेखि चलिरहेको मन्दिर, एकदम विश्वास गर्ने, उहाँहरूले एकदम भाकल गर्ने मन्दिर भएर मात्रै भएको भएर सुनेको र सबैजनाले यो यस्तो रहेछ भन्यो। अनि त्यहाँबाट सबै फैलिँदै हुँदै गएर आएको हो। अनि राम्रो भएको हो, अझै यसलाई झन् स्वास्थ्य अझै वातावरण राम्रो भएको। नत्र पहिला मन्दिरहरू त्यहाँको भाकल गर्ने मान्छे त्यहीँको छिमेकी त्यहाँको लोकल मान्छेहरू लिएर पूजा गर्ने हो, त्यो राम्रो छ। तर अहिले चाहिँ कस्तो छ भने तपाईँको अलिकति हाई हुने मान्छेहरूलाई अलिक गाह्रो हुन्छ। अब कोही अब बोक्ने पनि पाइन्छ त्यहाँ डोकोमा।
हजुर हजुर
पहिला पहिला अब हुन त म गएको छैन, पाथिभरा चाहिँ, तर जाने बाटो थाहा छ, तर म गएको छैन।
हजुर,
नगएको ठाउँमा गएको भन्नु हुँदैन। तर पनि सबै ठाउँ राम्रो छ। हाम्रै काठमाडौँ बस्छ, हाम्रै काठमाडौँ बस्छ, हामी यस्तो गरिब छ भन्छ, तर देश गरिब हो, मान्छे धनी छ। तर घुम्ने ठाउँ घुम्नु पऱ्यो भने जतासुकै छानी छानी घुम्नु गए पनि सकिन्छ कि। तर मलाई लाग्छ कि राम्रोसँग ऊ गरेर घुम्ने हो भने रारा अनि Annapurna base camp अनि ताप्लेजुङ।
Annapurna base camp ताप्लेजुङ होइन त?
हजुर
सो तपाईँले घुम्न पाउनुभएको ठाउँहरूमध्ये यो तिनवटा ठाउँ चाहिँ हरेक नेपालीले एक न एकचोटि जानै पर्छ जस्तो लाग्छ।
हजुर। अनि मलाई तपाईँहरूको एरिया पनि मनपर्छ, किनभने नि यहाँको नेपाली बोलेको र त्यहाँको बोलेको अलिक फरक पर्छ। तर मेरो बाबाले भन्नुहुन्थ्यो, मेरो बाबा हुनुहुन्न अहिले साथमा, बाबाले के भन्नुहुन्थ्यो, नेपाली त्यहाँको चाहिँ हुन्छ नि, अब मलाई बोल्न आएन दिजु, त्यहाँको नेपाली पहिलाको शुद्ध भाषा नेपाली भने यहाँको त्यहाँको हो अरे कि। पछि पो काठमाडौँमा अलिकति अलि मिलाएर बोलेको कारण त्यो हो। अहिले पनि कति ठाउँमा दार्चुलातिर तपाईँको त्यहाँतिर छोरी मान्छेहरू, हामी जस्तो नयाँ मान्छेहरू उनीहरूको गाउँमा गयो भने यता रुम पाइन्छ पाइँदैन बहिनी भन्दा पनि अलिक तर्सेर भाग्ने अहिले पनि छ त्यस्तो चलन भन्ने चाहिँ उनीहरू छ, अहिले पनि छ।
हजुर, गाउँघरतिर त छ अहिले पनि त्यस्तो। हजुर,
किनभने यो जाने बाटो कहाँ हो बहिनी भनेर सोध्दा उनीहरू डरले भाग्नुहुन्छ कि, छ त्यो पनि अहिले पनि छ।
त्यो तर्सिने भन्दा पनि अब धेरै मान्छेसँग होइन, अब भेटघाट नहुने ठाउँ, थोरै मान्छे, अनि त्यो भएर अलिकति लजाउने प्रवृत्ति चाहिँ हो त्यो चाहिँ होइन?
हजुर, हो हो हो, लजाउने हो त्यो पनि हो।
हजुर,
अनि धेरै जस्तो बलात्कार आत्महत्या गर्ने त्यस्तोहरू, अनि कसै कसै बेचेर त्यहाँतिर अब त्यो त्यहाँबाट धेरै टाढो पनि छैन इन्डिया, त्यहाँबाट चेलीबेटीहरू बेच्ने कारण भएर पनि उनीहरूको अलिकति पहिलेदेखि नै परिवारहरूले नै अलिकति तहमा राखेको हो कि अथवा अनुशासन लागेको।
अलिक सतर्क पनि बस्नुभयो होला होइन?
हजुर, त्यो मलाई चाहिँ त्यहाँको त्यो उनीहरूको त्यो स्वभावहरू चाहिँ मन पऱ्यो कि, अलि लजाउने उनीहरू चाहिँ अब यहाँको काठमाडौँ जस्तो हुन्न।
हजुर हजुर हजुर,
त्यो भएर पनि मेरो बाबाले भन्नुहुन्थ्यो त्यहाँतिर पनि धेरै राम्रो त्यो बोलीहरू, खानेकुरोहरू, गुन्द्रुक बजारहरू होइन खाइन्छ, तर त्यति साह्रो चाहिँ घुमेको छैन, खाएको त खाएको छ। तर हजुरहरूको एरिया चाहिँ धेरै राम्रो छ त्यो पनि।
है।
हजुर
सो पक्कै पनि नेपालको होइन जुनसुकै ठाउँ हामी गए पनि होइन त्यो ठाउँको आफ्नै एउटा छुट्टै सुन्दरता छ होइन।
हजुर
त्यहाँको भौगोलिक बनावट, त्यहाँको बासिन्दाहरू, त्यहाँको रीतिरिवाज, त्यहाँको परिकारहरू होइन, सबैको आफ्नै मिठास छ, आफ्नै सुन्दरता छ होइन।
हजुर हजुर
सो अब तपाईँ त आफ्नो पेसाले गर्दा धेरै ठाउँ घुम्न मौका पाउनुहुन्छ होइन।
हजुर
सो त्यो मध्ये तपाईँले चाहिँ ताप्लेजुङ, अन्नपूर्ण बेस क्याम्प र रारा चाहिँ एकदमै मन पर्यो।
हजुर हजुर
मलाई पनि तपाईँले भन्नुभएको ठाउँमध्ये अन्नपूर्ण बेस क्याम्प र रारा चाहिँ एकदमै जान मन छ होइन।
हजुर हजुर हजुर। मैले सायद हाम्रो अभिषा अधिकारी दिदी हुनुहुन्छ नि,
उहाँ चाहिँ जानुभएको,
हो। मैले चाहिँ किनभने मैले कहिलेकाहीँ त्यो इन्स्टाग्राममा देख्छु कि, तर उहाँसँग म एड त छैन, तर कहिलेकाहीँ देख्छु कि यो पहिला पहिला गएको उहाँहरू जानुभएको रहेछ, उहाँ एकदम एकदम
उहाँ चाहिँ 1-1.5 वर्ष 2 वर्ष अगाडि जानुभएको हो, अफिसकै कामले जानुभएको थियो।
हजुर हजुर मैले देखाएको थिएँ फोटोमा हो। तर त्यहाँ गएको दिदी तपाईँ आफै तपाईँ एक दिन जानुहोस् होइन, तपाईँ हामी जन्मेको अभागी होइन कि, हामी जन्मेको एकदम लक्की ठाउँमा जन्मेको हो, तर हाम्रो यहाँ सदुपयोग गर्नु नसकेको मात्रै हो।
हजुर
हामी जनता, हामी तब हामीले नै यो देश बनाउन नसकेको मात्रै हो। नेतालाई गाली गरेर केही पनि फरक पर्दैन।
है,
तर मलाई लाग्छ दिजु यस्तो ठाउँ छ कि बेस क्याम्प भनेको यस्तो ठाउँ छ कि तपाईँको स्वर्गै पुगे जस्तो हुन्छ कि।
पक्कै पनि तपाईँले भने जस्तै होइन। सो हामी नेपाल, हजुर
हजुर मेरो अहिलेसम्म दिदीको कुरा काटेँ, मेरो अहिलेसम्म मेरो यो फेस बिग्रिने कारण हो, प्रायः मान्छेले पोतो आयो भन्छ, हो पोतो आयो होला सायद, तर मैले सनक्रिमहरू लगाएको थिइनँ त्यतिखेर, के गरेँ अहिलेसम्म मैले ट्रिटमेन्ट गरेको छैन दिजु, मेरो गाला त्यस्तै छ कि अहिले।
तपाईँले भने जस्तै होइन, जसरी तपाईँले हामी नेपालीले चाहिँ हामी अभागी होइन, हामी चाहिँ एकदमै राम्रो ठाउँमा जन्मेका हौँ भनेर भन्नुपर्छ भन्ने जसरी तपाईँले भन्नुभयो होइन।
हजुर
यही कुरा होइन हरेक पर्यटक जो नेपाल भित्रिनुहुन्छ उहाँले भन्नुहुन्छ होइन, जुन सुन्दरता उहाँले पाउनुहुन्छ नेपालमा त्यो अरू कुनै ठाउँमा पाउनु हुँदैन होइन।
हजुर हजुर
त्यही सुन्दरताको लागि मात्र भनेर पनि उहाँ नेपालसम्म आउनुहुन्छ, घुम्न जानुहुन्छ तपाईँले।
हजुर हो हो हो, यत्रो खर्च गरेर आउँछ हो नि दिजु, विदेशीहरू यत्रो खर्च गरेर आउँछ दिजु नि,
हजुर, अनि अर्को कुरा तपाईँले भने जस्तै ठाउँ त राम्रो, यो ठाउँलाई सम्हाल्ने मान्छेहरू चाहिँ नराम्रो हो के। जुन ठाउँलाई सम्हाल्ने मान्छेहरू जन्मे यो ठाउँमा, त्यो मान्छेहरू चाहिँ नराम्रो।
हो एकदम हो हो
ठाउँ चाहिँ एकदमै सुन्दर स्वर्ग नै हो हाम्रो देश है।
हो दिजु। अब दिदीको मैले कुरा गरेँ।
तपाईँले भने जस्तै अन्नपूर्ण बेस क्याम्प होस्, एभरेस्ट बेस क्याम्प होस् होइन, अहिले त अब अपी हिमालको बेस क्याम्प पनि एकदमै अहिलेको समयमा मान्छेहरूले घुम्न जाने एउटा गन्तव्य बनेको छ है।
हजुर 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 दिजु, मलाई एउटा एक्जाम दिन्छु म, मैले हरेक पोखरामा जान्छु कि ठाउँ ठाउँमा तपाईँको डस्टबिन भनेको डोको हुन्छ हेर्नुहोस् है दिजु, डोको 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 डस्टबिन बनाएर राख्छ, डोको नै डस्टबिन हो कि, हरेक ठाउँ ठाउँमा फोहोर खानु त्यहाँ राख्छ।
हजुर, सो हजुर के भन्नुभयो? हजुर
हाम्रो काठमाडौँमा त्यस्तो गर्ने त्यो उनीहरू सबै एउटा समाज मिलेर गरेको नि त दिजु,
हो है, हजुर हजुर।
होइन? अनि तब हामी मिल्नु पऱ्यो नि काठमाडौँ बनाउनुलाई त, बनाउनुमा अनि मान्छे दुनियाँ खाएर सतचलको मान्छेहरू आयो, अनि फ्ल्याट भाडा महँगो भयो, तरकारी महँगो भयो, त्यो भन्ने नि खास तब हामी मिल्नुपर्छ, सब्जीलाई के गर्नुपर्छ, ऊ के गर्नुपर्छ, सबै त्यो मिलेपछि पो सबै राम्रो हुन्छ। ए के खानेकुरा पनि महँगी भयो भन्छ दिजु, कुखुरा मासु पनि महँगो भयो भन्छ दिजु, सबै तब हामी मिल्यो भने सबै समाधान
अब महँगो भयो भनेकै मात्र होइन, महँगो नै छ त के गर्ने युवराजजी होइन।
होइन, समाधान हुनुपर्छ दिजु, अनि मात्रै हुन्छ कि।
ओके युवराजजी, हस्, कल गरिदिनु भएको, यहाँको कुराहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त।
हजुर ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिदी, मैले फुर्सदमा कल गरेँ, सुदीप दाईलाई सोधेछ, हजुरलाई सोधेछ, सुदीप दाईले अस्ति भनेको थियो, मैले मनमा राखेको छ, म कुनै दिन अफिसमा आएर हजुरलाई भेट्यो भने भेट्यो भने अफिसमा छोडेर राखिदिउँ ल। हस्, thank you.
Okay Yuvrajji, thank you so much, bye bye, take care.
हस् हस्।
Alright guys, so युवराजीको अनुसार चाहिँ ताप्लेजुङ, एभरेस्ट बेस क्याम्प र रारा ताल चाहिँ हामी सम्पूर्ण नेपालीहरूले एक न एकचोटि घुम्नै जानुपर्छ अरे है। सो उहाँको लिस्टमध्ये दुईवटा ठाउँहरू त मेरो लिस्टमा पनि छ, Everest base sorry Annapurna base camp and Rara Tal. Let's see यो वर्ष हुन्छ कि मेरो होइन त्यो दुईवटा ठाउँ पुग्ने कि अब next year, but hoping for this year नै। सो विथ that note हाम्रो फेरि पनि ब्रेकको समय भइसकेको छ। You guys enjoy the song and I'll be right back. Welcome back guys, and it's time for us to take a leave from today's episode. So आजको एपिसोडको सारांश के हो भन्दाखेरि take out time for traveling होइन।
एक बारको जिन्दगी चाहिँ यति सुन्दर ठाउँमा हामी सौभाग्यले जन्मिन पाएका छौँ। हो, जीवनका अप्ठ्याराहरू छँदैछन् होइन, अब म्यानेजमेन्ट वाइज, तर जुन प्रकृतिले हामीलाई यस्तो सुन्दर ठाउँमा जन्माएको छ, make most out of it भनेर भन्न चाहन्छौँ। सो जीवनको जे जस्तो तपाईँको अहिलेको भागदौड रहिरहे पनि make sure that you save for traveling, you take out time for traveling भन्दै आजको यो एपिसोडबाट this is me Neelam Chand taking a leave. You guys take care of yourself and yes, keep on watching Kantipur TV HD. Yes, bye bye. Take care.